विमल गुरुङ, सुभाष घिसिङ, मदन तामाङ, आरबी राई, डाक्टर हर्कबहादुर छेत्रीहरू चाहिँ छुट्टै राज्यको सवालभित्र आउँछ। अनि आज राज्यको अतिक्रमण हेर्नुहोस्, राज्यले हामीलाई विमल गुरुङ एक्लै, हर्कबहादुर छेत्री एक्लै, आरबी राईलाई एक्लै पारेर चाहिँ हाम्रो आन्दोलनलाई धरापमा पार्ने एउटा सुनियोजित षड्यन्त्र बुन्ने प्रयासमा छ। जबसम्म हामीहरू हुँदैनौँ, जबसम्म हाम्रो विचारमा साझापन आउँदैन, जबसम्म हाम्रो नेतृत्वमा पोलिटिकल पार्टीहरूमा अथवा छुट्टै राज्यको दाबी गर्ने, गणतान्त्रिक सङ्घर्ष गर्ने राजनैतिक नेताहरूमा अथवा दलमा चाहिँ साझा विचार साझापन आउँदैन, तबसम्म हाम्रो यो माग भोलि निकास पाउँदैन भन्ने हाम्रो एउटा अपेक्षा पनि छ। अनि हामी आशा गर्छौँ जनतालाई आजको दिनमा एउटा यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। अब छुट्टै राज्यको लागि काम गर्ने दल, छुट्टै राज्यको निम्ति काम गर्ने दस्ता भनेको हामी छौँ। हामी बारम्बार भन्दैछौँ, जनआन्दोलन पार्टीले इलेक्सनको लागि खालि होइन, हामीले विगतमा देख्यौँ इलेक्सनको टाइममा बङ्गाल भर्सेस गोर्खाल्यान्ड भन्ने दलहरू आज कता पुगे। हामी त इलेक्सन हार्दा पनि, इलेक्सनको अवधिभित्र पनि, इलेक्सनदेखि बाहिरिँदाखेरि पनि कमसेकम छुट्टै राज्यको सवाललाई, छातीमा गोर्खा जातिको घाउलाई आगो लिएर हामीले दिल्लीदेखि लिएर स्थानीय तौरमा यहाँ दार्जिलिङ पहाडमा पनि काम गर्दैछौँ। यो कुरो त जनताको आँखा सामु छ। अनि अब जनताले बुझ्नु पर्यो, छुट्टै राज्यको सवाललाई गणतान्त्रिक हिसाबमा साझा विचार लिएर, साझापन लिएर काम गर्ने दल जनआन्दोलन पार्टी हो। अनि हामी आशा गर्छौँ, आज हामीले पेपर पढ्यौँ, जिटिएका चेयरम्यान श्री विनय तामाङज्यूले पेपरमा लेख्नुभएको रहेछ, पेपरमा आफ्नो भर्सन दिनुभएको थियो। उहाँले भन्नुभएछ, विमल गुरुङले दियो बाल्दाखेरि, दियो बाल्नुभन्दा आह्वान गर्दाखेरि दियो बाल्नु हुँदैन, अनि शहीदको नाममा राजनीति गर्नु हुँदैन भन्ने चिजहरू लेख्नुभएछ। तर शहीद चाहिँ राजनीतिको एलिमेन्ट होइन नि। त्यो शहीदहरू जसले तपाईँको लागि, मेरो लागि, तपाईँको सन्तानको लागि, हाम्रो जेनेरेसनको लागि, हाम्रो पिँढीको लागि घर अँध्यारो बनाएर कसैको कोख शून्य पारेर आज शहादत दिए पश्चात चाहिँ यो खालको एउटा भर्सनापूर्ण बयान, एउटा यो खालको लज्जास्पद बयान कमसेकम आजको दिनमा गोर्खा जातिको तर्फबाट आउनुहुन्थेन भन्ने कुरो हामीलाई लाग्छ। हामीले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँहरूको शहादतको हामीले सम्मान गर्नुपर्छ भन्ने हाम्रो जनआन्दोलन पार्टी युवा खेमाको टेक छ। अनि हामी जनतालाई फेरि भन्छौँ, एउटा आन्दोलन सक्दामा हामीले युद्ध त हारेको होइन नि। हामीले देख्छौँ महाभारतको युद्ध 18 दिनसम्म चल्यो अरे। एक दिन कसैले कौरवले जित्थ्यो, एक दिन पाण्डवले जित्ने काम गर्थ्यो। एक दिनको बाजी पो हारेको त हामीले, एउटा नेताको रणनीति पो हारेको त, एउटा दलको चरित्र पो हारेको त, तर सम्पूर्ण गोर्खा जातिको मानसिकता, सम्पूर्ण गोर्खा जातिको एकबद्धता, सम्पूर्ण गोर्खा जातिको जुन सङ्घर्ष गर्ने एउटा प्रतिबद्धता छ, त्यो त हारेको होइन। अनि अहिले पनि हामी मैदानमा छौँ र जनताले चाहिँ अब मसिहा पर्खेर बस्नु पार्टीद्वारा पार्टी कार्यालयमा आज हामीले एउटा कन्डोलेन्स सभा सम्पन्न गऱ्यौँ, जो विगत साल 2017मा आजको दिन 17 जुलाईको दिन 104 दिनको गोर्खाल्यान्ड आन्दोलन अवधि आजको दिन र यो जुलाई महिनाभित्र गरी जम्मा 104 दिनको आन्दोलनमा हाम्रा 13जना दाजुभाइहरूले शहादत प्राप्त गरेका थिए। उनीहरूको नाममा आज हामीले एउटा शोक सभा आयोजना गऱ्यौँ र उहाँहरूलाई श्रद्धाञ्जली पनि दिने काम गऱ्यौँ। अनि मिडिया मार्फत यो कुरो पनि भन्न चाहन्छौँ, अहिले जिटिए पक्ष अथवा विमल गुरुङ पक्षमा जुन चाहिँ शहीदलाई लिएर विवाद भइरहेको छ, अब हामीले शहीद दिवस अथवा यो आज शहीदलाई श्रद्धाञ्जली किन प्रकट गर्यौँ भन्दाखेरि वास्तवमा शहीद कुनै पनि राजनैतिक दल संस्थाको पेवा होइन। आजको दिन जुन चाहिँ शहीदहरूले हाम्रो माटोको लागि, चिनारीको लागि, भारतमा गोर्खा जातिको राष्ट्रिय अस्मिता, राजनैतिक पहिचानको लागि बलिदान दिएका थिए, शहादत प्राप्त गरेका थिए, उहाँहरूलाई सम्मान दिनु भनेको, उहाँहरूलाई श्रद्धा प्रकट गर्नु भनेको यो गोर्खाल्यान्डको पक्षमा एउटा माइलखुट्टी अथवा छुट्टै राज्यमा छुट्टै राज्यको लागि जसले काम गर्दैछन् उहाँहरूलाई हामीले सम्मान प्रकट गर्नु हाम्रो कर्तव्य अथवा दायित्व पनि ठहरिन्छ। एकापट्टि यसरी पनि भन्न मिल्छ नि, अब हामीले त्यसपछि घटनाक्रम हेऱ्यौँ भने आन्दोलन अवधि हाम्रा 13जना भाइ बहिनी अथवा दाजुभाइहरू शहीद भए, अनि उहाँहरूलाई शहीद बनाउने अथवा त्यो घटनाक्रममा जस्तो पुलिसको झडपमा मऱ्यो, अनि हामीले देख्यौँ पश्चिम बङ्गाल राज्य सत्ताले त्यो पुलिसहरूलाई, पुलिस वाहिनीलाई राज्यभित्रको ब्रेभरी अवार्ड दिने काम पनि गर्यो। एउटा देशमा आतङ्कवादीलाई मार्दाखेरि सैनिकलाई अथवा सिपाहीलाई ब्रेभरी अवार्ड दिइन्छ।
तर आन्दोलनको टाइममा गणतान्त्रिक पद्धतिमा सडकमा ओर्लेर हतियारविहीन गणतान्त्रिक प्रक्रियामा आन्दोलन गर्दाखेरि हाम्रो दाजुभाइ पुलिसले मार्यो अनि मार्ने पुलिसहरूलाई चाहिँ पश्चिम बङ्गाल राज्य सरकारले स्टेट ब्रेभरी अवार्ड दियो। अनि यसले प्रमाण गर्छ पश्चिम बङ्गाल सरकारले गोर्खा जातिलाई हामीप्रति हेर्ने दृष्टिकोण कस्तो खालको छ भनेर। अनि सँगसँगै आजको दिन विशेष गरी किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ बाटोमा भेट्दाखेरि, गल्लीमा भेट्दाखेरि, चोकमा भेट्दाखेरि मान्छेले अहिले 104 दिनको आन्दोलन पश्चात एउटा निराशाजनक स्थिति ओकल्ने काम गर्छ। हामी उहाँलाई भन्न चाहन्छौँ, छुट्टै राज्य गोर्खाल्यान्डको दाबी, छुट्टै राज्य गोर्खाल्यान्डको माग भनेको चाहिँ एउटा राजनीतिक संस्थाको माग होइन, एउटा नेता अथवा नेतृत्वको माग होइन। यी जनताले यसरी पनि बुझ्नुपर्छ, छुट्टै राज्यको मागको सवाल चाहिँ एउटा नेता, पोलिटिकल पार्टी होइन। छुट्टै राज्य भनेको सुभाष घिसिङ पनि होइन, छुट्टै राज्य भनेको विमल गुरुङ पनि होइन, छुट्टै राज्य भनेको आरबी राई मात्र होइन, छुट्टै राज्य भनेको डाक्टर हर्कबहादुर छेत्री खालि होइन।